को लागि पहिलो पटक परीक्षा इक्जाम दिँदै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो रहेको छ, एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ। यदि सर्वप्रथम तपाईले यसपालि इक्जाम दिँदै हुनुहुन्छ, यदि तपाई पहिला पनि दिनुभएको छ भने कन्फ्युजन हुनुहुन्छ कसरी तपाईले ओएमआर सिट सही ढङ्गले भर्ने त्यसको बारेमा यो भिडियो रहेको छ। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्नुहोला। सर्वप्रथम तपाईले यहाँ ओएमआर सिट भर्नुपर्ने हुन्छ। तपाईले जुनसुकै मावि निमाविको लागि लाइसेन्सको लागि त्यससँग तपाईले माथि अगाडि पनि तपाईले यसरी नै भर्नुपर्ने हुन्छ, मात्र तपाईको केही हैन फर्म्याट केही डिफ्रेन्ट हुन्छ। अब यहाँ शिक्षक सेवा आयोगको नेपाल सरकारको नमुनाको लागि मात्र रहेको छ। वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका। अब सर्वप्रथम तपाईले फर्स्ट नेम यहाँ लेख्नुपर्ने हुन्छ। हरेक एउटा कलममा हैन यहाँ कोठा दिएको हुन्छ, तपाईले फर्स्ट नेम लेख्नुहोला। यहाँ जस्तै कि यहाँ जस्तै सरिता कुमारी लिम्बू रहेको छ, यहाँ रहेको छ तपाईको first name, middle name, last name है। त तपाईले सबैमा ब्लक लेटर क्यापिटल लेटरमा नाम लेख्नुपर्ने हुन्छ, यहाँ यसरी हेर्नुहोला। त्यस्तै तपाईले यहाँ भनेको छ यहाँ रोल नम्बर गोलो घेरामा मसी भर्ने प्रयोजनको लागि मात्र रहेको छ। त्यही भएर तपाईँले जस्तै 3 छ भने यहाँ 3 मा चिन्ह लगाउनु, यहाँ जस्तै 8 मा छ भने 8 मा, त्यस्तै 1 मा छ भने तपाईँको 1 मा, जस्तै 2 मा छ भने तपाईँको 2 मा यहाँ चिन्ह लगाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको अब 0 0 छ यहाँ 0 0 0 0 सबमा 0 0 0 छ। त्यस्तै यहाँ 2 मा छ भने 2 मा, अनि 5 मा छ भने 5 मा, 2 मा 2, 5 मा 5, 5 मा 5 यसरी लगाउनु। धेरैजनाले के गल्ती गर्नुहुन्छ, मैले धेरैजनाले देखेको छु, मसँग इक्जाम दिने साथीहरूलाई पनि मैले देखेँ, धेरैजनाको ओएमआर सिट रोल नम्बरमै प्रयोग गरेर बिगार्नुहुन्छ। त्यही भएर तपाईँले रोल नम्बरमा ध्यान दिएर हेर्नुहोला। रोल नम्बरमा तपाईँले ओएमआर सिट बिगार्नुहुन्छ, तपाईँको चेक हुँदैन, फेल हुनुहुन्छ, तपाईँले पास गरेर पनि फेल हुनुहुन्छ। त्यही भएर मजाले ध्यानपूर्वक ओएमआर सिट भरेर राम्ररी भरेर सिकेर जानुहोला। घरमा प्रयास हैन प्र्याक्टिस गरेर तपाईँले ओएमआर सिट भर्नुहोला। जस्तै कि यहाँ जस्तै 3 को लाइनमा छ भने 3 मै भर्नुहोला। कतिपयले के गरिदिनुहुन्छ, यहाँ 8 छ भने यहाँ 8 मा तल भरिदिन्छ। भनेको तपाईँले यहाँ जुन एउटा लाइनमा दिएको छ एउटा मात्र कुनै हुन्छ, जुन छ त्यो मात्र। धेरैजनाले एउटामा दुईटा गरिदिन्छ या दुईटा तिनटा गरिदिन्छ, त्यो चाहिँ नगर्नु होला तपाईँले। त्यही भएर जुनमा छ त्यहीमा एउटामा मात्र हुन्छ। जस्तै यो लाइनमा छ एउटामा, यसो छ भने एउटामा, अनि कतै अरू ठाउँमा हुनु पर्दैन। त्यही भएर तपाईँले यसरी गर्नुहोला। त्यस्तै यहाँ तपाईँले निर्देशन दिएको छ, डाइरेक्सन, गलत तरिका यो छ, सही तरिका यो छ। तपाईँले पुरै यो सर्कललाई गोल गरेर पुरै तपाईँले फिल गर्नुपर्ने हुन्छ। जस्तै यहाँ सही तरिका पुरै गरेको छ, कतै देखाउँदैन। यस्तो गऱ्यो भने तपाईँ यहाँ गलत तरिका हो, त्यही भएर ध्यानपूर्वक भर्नुहोला। अब उम्मेदवार आफ्नो नाम, रोल नम्बर, जन्ममिति र विज्ञापन तह र विषय उल्लेख गरी दस्तखत गर्नुपर्छ, साइन गर्नुपर्छ। आफ्नो उत्तर पुस्तिका प्राप्त गरेको प्रश्नपत्र सेट गोलो घेरामा मसी भर्नुहुन्छ, सेट पनि भर्नुपर्छ। यो भर्नु भने तपाईँको सेट कि छुट्यो भने तपाईँ फेल हुनुहुन्छ। त्यस्तै सही उत्तरको कोठाभित्र मात्रै पुरा ढाक्ने कालो डट पेन वा जेल पेनले वा जेलले राम्ररी गोलो घेरामा मसी प्रयोग गर्नु। सक्दो तपाईँले के गर्नुहोला, यहाँ तपाईँले जेल पेनभन्दा राम्रो डट पेन युज गर्नुहोला। कालो जेल पेनले हैन वारिपारी देखाउन सक्छ, छेद हुन्छ, त्यही भएर तपाईँले त्यो चाहिँ नगर्नुहोला। एकपटक लेखिसकेपछि त्यसलाई मोड्न, मेट्न, कोर्न, दोहोर्न, सङ्केत गर्न पाइने छैन, त्यो भनेको छ। उत्तर पुस्तिकालाई मोड्न, कोर्न, कुम्चन, च्यात्न पाइने छैन। यदि यस्तो गरियो भने तपाईँको ओएमआर सिट रिड गर्दैन, ओएमआर मसिन हुन्छ, त्यो भएर मजाले चेकआउट गर्न सक्दैन। त्यही भएर फोल्ड नगर्नुहोला, अलिक मजाले राख्नुहोला, भिज्न नदिनुहोला, त्यो हो। त्यस्तै अब तपाईँले तल यहाँ रहेको छ, तल चाहिँ हेर्नुहोला, विज्ञापन नम्बर लेख्नुहोला। तपाईँले प्रश्नपत्रमा हुन्छ विज्ञापन नम्बर त्यो, अनि कुन तहको लागि तपाईँ परीक्षा दिँदैहुन्छ त्यो तह, जस्तै निमावि हुन्छ, निमाविमा यहाँ चिन्ह लगाउनु, मतलब गोल घेरा सर्कल गर्नुहोला। त्यस्तै कुन विषयको लागि भन्छ त्यो विषय यहाँ लेख्नुहोला है। त्यस्तै तपाईँले आफ्नो यहाँ उम्मेदवारको दस्तखत तपाईँले यो कोठाभित्र पर्ने गरी साइन गर्नुहोला। योभन्दा बाहिर नजानु, बाहिर गयो भने तपाईँको एक्सेप्ट हुँदैन, त्यही भएर कोठाभित्र साइन गर्नुहोला। त्यस्तै तपाईँको यहाँ निरीक्षकको साइन हुन्छ र केन्द्राध्यक्ष हुन्छ, यो तपाईँले गर्नु पर्दैन। अब तपाईँले अध्यापन अनुमति पत्रको या खुल्ला सामान्य परीक्षा या आन्तरिक प्रतिस्पर्धा यो हुन्छ, यो गर्नु पर्दैन। तपाईँले अध्यापन अनुमति पत्रमा गर्नु लाइसेन्समा, किनभने लाइसेन्सको लागि यही हो अध्यापन अनुमति पत्र, यसमा तपाईँले यहाँ पोत्नु पर्ने हुन्छ।
त्यस्तै तपाईँले अब मेन तपाईँको हो यो सेट। धेरैजनाले सेट के गर्नुहुन्छ, सेट पहिला नलगाउनु। सेट कति बेला लगाउनु पर्ने छ तपाईँले, जुन बेला तपाईँको क्वेसन आइहाल्छ अनि त्यो बेला लगाउनु होला। यो सेट छोडेर बाँकी तपाईँले यो ओएमआर सिट क्वेसन पत्र पाउनुभन्दा मतलब तपाईँले प्रश्नपत्र क्वेसन पाउनुभन्दा पहिला नै चिन्ह लगाउनु पर्ने हुन्छ या मतलब गर्नुपर्ने हुन्छ हैन। त्यस्तै तपाईँले अब सेट चाहिँ तपाईँले प्रश्नपत्र पाइसकेपछि तपाईँको कुन सेट आयो, कुन की आयो, ABCD चारवटा तपाईँको की हुन्छ, एबिसी तपाईँको क्वेसन माथि लेखेको हुन्छ कुन की आएको छ त्यो कीमा तपाईँले जुन आएको छ त्यही कीमा त्यसपछि तपाईँले भर्नु होला। सेट भनेको सेट र की एउटै हो। अब तपाईँले बी परेछ भने बीमा भर्नु होला, सी छ भने सीमा, डीमा डीमा, यसरी तपाईँले भर्नुभयो भने तपाईँलाई अलिकति मतलब कि पास हुनुहुन्छ, फेल हुनुहुन्न। धेरैजनाको सेट छुटिन्छ, जस्तै कि रिजल्ट निस्किँदाखेरि 30 जना 50 जना 60 जनाले की बिगार्नुभयो, की लेख्न बिर्सिनुभयो, या तपाईँले कुन की परेछ अर्कोमा दिनुहुन्छ, त त्यो ध्यानपूर्वक तपाईँले की सेट भर्नुहोला। त्यसपछि तपाईँको अब 1 नम्बरको क्वेसनमा तपाईँ कुन आएको छ, ए आएको छ भने एमा भर्नुहोला। 2 नम्बरमा तपाईँको सी अप्सन छ भने सीमा भर्नुहोला। कुनै एउटा अप्सनको मात्र लगाउनु। यदि तपाईँले मानिलिनु सपोज 5 नम्बरमा ए छ, तपाईँले मिस्टेकले फेरि सीमा लगाउनु भयो भने त्यो भ्यालिड हुँदैन, मान्य हुँदैन। त्यही भएर जुनमा लागिसकेको छ त्यसैमा छोड्नु होला र सही तरिकाले एउटामा जुन अप्सन हुन्छ त्यो अप्सनमा यसरी फिलअप गर्नुहोला, भर्नुहोला है। 50वटा अप्सन हुन्छ, 50वटा अप्सनमा यसरी तपाईँले फिलअप गर्नुहोला, भर्नुहोला, कुन सही एन्सर हो त्यसमा फिलअप गर्नुहोला। यहाँ तपाईँको केही मिस्टेक छ भने तपाईँले कपी चेक हुन्छ, तर त्यसको मार्क मिल्दैन। यदि तपाईँले माथिमा यहाँ रोल नम्बरमा भर्नुको लागि गल्ती गर्नुभयो भने तपाईँको चेक हुँदैन। र तपाईँको यहाँ यससँगै मेन कुरा तपाईँको 3वटा छ। सर्वप्रथम नाम गल्ती हुनु हुँदैन, त्यससँगै तपाईँले रोल नम्बर सही तरिकाले भर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको लास्टमा यहाँ रहेको छ जुन यहाँ यो जुन रहेको छ तपाईँको सेट चाहिँ नछोड्नु होला है। यो भन्न चाहन्छु म तपाईँ साथीहरूलाई, सेट चाहिँ नछोड्नु। अनि साइन यदि मजाले तपाईँले 10 मिनट 15 मिनट पहिला नै तपाईँलाई क्वेसन आउनुभन्दा पहिला नै ओएमआर सिट दिएको हुन्छ, ओएमआर सिट मजाले भर्नु होला, एकचोटि भेरिफाई गर्नुहोला। अनि सर्वप्रथम तपाईँले की नछुटाउनु होला, की छुटाउनुहुन्छ तपाईँ फेल हुन्छ, त्यो मजाले ध्यानपूर्वक भर्नुहोला र पढेर भर्नुहोला। यदि सर्वप्रथम तपाईँ दिँदै हुनुहुन्छ भने, पहिला दिनुभयो भने तपाईँलाई त केही छैन, तपाईँलाई आइहाल्छ। सर्वप्रथम दिने साथीहरूलाई म भन्दैछु यसरी भर्नुहोला। मेरो पनि माविको लाइसेन्स छ, मैले पनि यसरी निकालेको छु, राम्ररी भर्नुहोला है। र कुनै पनि दुविधा छ, समस्या छ, प्रब्लम छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला या मेसेज गर्नुहोला फेसबुक सोसल मिडियामा। मैले यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले यहाँ यसरी पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ डिटेलमा। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।